दर्शकबिन, यो हो रवि लामिछानेको निर्वाचन क्षेत्र चितवनको दृश्य।
तर अहिले पनि हाम्रो रवि दाईलाई कहिले कता कहिले कता कहिले कता घुमाइराख्नु भएको छ हजुर। तर त्यो भएर हाम्रो रवि दाईलाई चाहिँ चाँडैभन्दा चाँडै हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, कस घरबाट हामीले बाहिर ल्याउनु पर्छ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रास्वपाले देशभर हस्ताक्षर अभियान चलाइरहेको छ। उनको निर्वाचन क्षेत्र चितवनमा हस्ताक्षर अभियान व्यापक बन्दै गएको देख्न सकिन्छ। चितवनमा हालसम्म 2 लाख भन्दा बढीले हस्ताक्षर गरेको रास्वपा चितवनले जानकारी दिएको छ। चितवनका चोक चोकमा हस्ताक्षर अभियान चलिराखेको छ। सवारी साधनहरूमा हस्ताक्षर अभियानका ब्यानरहरू टाँगिएका छन्। यस्तै आज अटोहरूले हस्ताक्षर अभियानमा सहभागी हुन आह्वान गर्दै चितवनको सदरमुकाम भरतपुरको रिङ रोड परिक्रमा गरेका छन्। सयौं अटोहरूले नाराबाजी लाउँदै सडकमा र्याली निकालेका हुन्। अटोमा टाँगिएका ब्यानरहरूमा लेखिएका छन्, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध के तपाईले हस्ताक्षर गरेर अन्याय विरुद्ध उभिनुभयो? अन्याय विरुद्ध सशक्त सन्देशका लागि हस्ताक्षर गर्नुहोस्। यस्तै कुराहरू लेखेर बनाइएका ब्यानरसहित आज अटोले प्रदर्शन गरेका हुन्। हेरौँ दृश्य।
चितवनको अटो चालक होइन, पछाडि बिहानमा रवि लामिछानेको हस्ताक्षर गर्नुभयो भनेर त्यो ब्यानर टाँसेर हिँडिरहनु भएको छ।
हजुर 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 सर,
होइन, के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई यहाँले?
हामीले अब के भन्न चाहनुहुन्छ, के भन्छौँ रवि दाईलाई भने हामीले ल भन्नुहोस् दुई दुई पचास
रवि दाईले भनेको चाहिँ हाम्रो लागि एकदम राम्रो पनि गर्नुभएको हो है। हामी रवि दाईको उसमा पनि हिँडेर हामी राम्रै गरिरहेको छौँ होइन, राम्रै प्रतिवेदन ल्याइरहेछ, राम्रो हाम्रो लागि के गर्छ कि देशको लागि के हुन्छ कि भन्ने त्यो आशामा हामी चाहिँ होइन एकदम रवि दाईको पक्षमा हामी छौँ होइन।
ल्याइराख्नु भएको छ रवि दाईको पक्षमा गरिरहेको छ। उहाँले गर्छ भन्ने हामीलाई चाहिँ जनतालाई चाहिँ यति आश छ कि गर्नुहुन्छ। उहाँले पहिला पनि गर्नुभएको नगर्नु भएन। उप प्रधानमन्त्री र प्रधानमन्त्री हुँदा उहाँले 12वटा काम गरेर देखाउनु गृह त्यो त्यति सर पढे लेखा नहो छैन नि त सर म है हो, त्यो हुँदा उहाँले 12वटा काम गरेर देखाउनु भयो।
उपप्रधान तथा गृहमन्त्री भन्दा
तर त्यो देखाउँदा हामीलाई धेरै खुसी लाग्छ। तर अहिले पनि हाम्रो रवि दाईलाई कहिले कता कहिले कता कहिले कता घुमाइराख्नु भएको छ हजुर। तर त्यो भएर हाम्रो रवि दाईलाई चाहिँ चाँडैभन्दा चाँडै हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, कस घरबाट हामीले बाहिर ल्याउनु पर्छ भनेर हामीले चाहिँ यो जानकारी ल्यायो। सरकारबाट पनि अब हरेक ठाउँबाट यसै जानकारी ल्यायौँ। कति घुमाउनुहुन्छ, कति दुःख दिनुहुन्छ हाम्रो दाईलाई, रवि दाईलाई कति दिनुहुन्छ, कहिले कता कारागार कहिले कता कारागार, आखिरीमा सबुत केही छैन नि, निर्दोष हुनुहुन्छ नि उहाँ। निर्दोष हुँदा हुँदा नि कहिले के मुद्दा लगाउनु पर्छ, कहिले के मुद्दा लगाउनु पर्छ। यो त अति अति अन्याचार गर्नु भएको छ हाम्रो रवि सरमाथि भनेर चाहिँ जनताहरूलाई हामीलाई दुःख लागेको छ र हामी पीडामा छौँ। तर हामी पनि गरिखाने रोजगार सानो अटो छ, तर हामीलाई पनि सरकारले नै भित्राउँछ, फेरि सरकारले नै हामीलाई भगाउँछ, गरी खान हामीलाई एकदम मुस्किल छ। त्यो भएर हाम्रो रवि दाई पछि हामीलाई के गर्न हुन्छ कि भनेर चाहिँ हामीले यसरी जानकारी लिएर चाहिँ हामी रवि दाईको पक्षमै दौडिराखेको छौँ सर भनेर यसरी ल मैले चाहिँ जानकारी ल्याएँ। हाम्रो रवि दाई आउने बेला नि म धेरै खुसी र घन्टी बजाएर नै हिँड्छु सर म है। ल यही हो, 84मा 100% युवाबाट हामीबाट हाम्रो रवि दाईलाई जिताउने हो। 18 नम्बर वडाबाट पनि हाम्रो रवि दाईलाई जिताउने हो। अब हामीले गरेको रेणु दाई दिदीलाई पनि हामीले धेरै गऱ्यौँ, धेरै गरेर हामीले जिताएर पठायौँ। आखिरीमा अहिले हामीलाई सर हेर्नुहोस् त, यो अटोवालाहरूलाई नगरपालिकाले कहिले यता भगाउँछ कहिले उता भगाउँछ सर। हामी गरी खाने पाइएन सरलाई। हेर्नुहोस् एक ठाउँमा सिस्टममा बसेर हामी खाना दिँदैन सरलाई। 2-2 घन्टा हामी कुरेर बस्नुपर्छ सर लाइनमा। सिस्टममा यसरी बस्दैन सर, हामीले गरी खान साह्रै मुस्किल छ हेर्नुहोस् सर। त्यो भएर अहिले अब हाम्रो रवि दाई 84मा आएर गर्नु जित्नु भएर बाहिर निस्किनु भयो भने रवि दाईले चाहिँ केही दिनुहुन्छ कि केही गरिदिनुहुन्छ कि भन्ने आशा बोकेर चाहिँ हामी हिँडिराखेका छौँ पसिना।
सिस्टम बसालिदिनुहुन्छ कि भन्ने हो।
सिस्टम असल अब हामी 40 कटेको मान्छे विदेश जान सकिँदैन, रोजगार यही हो,
हजुर, त्यो एउटा सिस्टम। हजुर, विदेश पनि लाँदैन। 40 कटिसी सर, अब बुढी बच्चा भयो भने पाल्नै पऱ्यो, अब खुत्रो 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 त कमाउनु पऱ्यो सर। अब विदेश जाऊँ भने अब ए बुढो भइसक्यो जाऊ गाउँतिर भन्छन् सर। त्यही भएर अब रवि दाईले केही गर्नुहुन्छ कि भनेर हामी रवि दाईको पक्षमा धेरै दौडिएका छौँ सर। आशा पनि छ सर। अब यो आशालाई हामी चाहिँ सर ऊ हुन निराश गर्न दिन्न, तर रवि दाईको लागि हामी लड्न जान तयार छौँ सर।
निराश गर्नु भएन। केटा ताले।
रवि दाई।
हाम्रो निकाल।
कारवाही गर, निर्दोषी भए निकाल।
निकाल।
त्यतिको लागि
त्यस्ता दोषी मान्छे अरू पार्टीका थुप्रै छन् होइन, अरू पार्टीकालाई कारवाही नहुने,
थुप्रै छन्, थुप्रै छन् नि, थुप्रै छ।
नहुने कसले कारबाही
रवि लामिछानेलाई चाहिँ कसरी कारवाही गर्ने?
त्यो भएर क्या
बिना घुस खाएर उसको भोट राम्रोसँग जितेर हिँडेको।
राज्यले एउटा व्यक्तिमाथि मात्रै नियम लगाउने हो कि यो देशको नीति र नियम यही हो?
सबै सानो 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 ठुलो सबै मिलेर होइन, मिलेर।
दोषी भए कारवाही गर, निर्दोष भए निकाल।
त्यो त त्यही हो, त्यो त त्यही हो।
यो सरकारले अहिले पनि त्यो दोष निर्दोष व्यक्तिलाई थुनेर राख्छ भने यो नेपालमा जति पनि नेपाली जनताहरू छन् नि एकरूपता त भइसकेका छन्। अब 84ले देखाउला, जे देखाउँछ 84ले देखाउँछ, त्यहाँमाथि पनि अब हामीले के गर्नुपर्छ, कस्तो आन्दोलन गर्नुपर्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले सोचिसकेका छन्। सधैँ पीडित भएर हामी बस्न चाहँदैनौँ। हाम्रा साथीहरूलाई पनि भन्छु कि अब रवि लामिछानेलाई सरकारले निकाल्दैन यदि हो भने हामी जेल तोडेर निकाल्छौँ, जेल तोडेर निकाल्छौँ,
जनतै गएर निकालिहाल्छ, जनतै जाने हो, जनतै जाने। कहीँ छैन प्रमाण छैन, कहिले कता घुमा छ, कहिले कता घुमा छ, कहिले कता प्रमाण देखाओस्, छैन प्रमाण,
कारवाही गरोस्, प्रमाण देखाओस्, कारवाही गरोस्, प्रमाण देखाओस्। बिना प्रमाण थुन्न पाइँदैन, बुझ्नु नि, बिना प्रमाण थुन्न पाइँदैन। यदि प्रमाण छ भने त्यसलाई कारागार हाल्नुपर्छ। रवि लामिछाने मेरो मात्रै मान्छे होइन, त्यो यो देशको मान्छे हो, यो देशले हेर्नुपर्छ।
कारबाही हुन्छ,
यदि दोषी भए कारवाही गर, निर्दोष भए निकाल।
निकाल, त्यही हो,
यदि दोषी अरू पार्टीका पनि जस्तो रवि लामिछानेलाई कारवाही हुन्छ नि, त्यस्तै कारवाही अरू पार्टीका मान्छेलाई पनि हुनु पर्यो।
त्यस्तरी नै हुन पर्यो।
मेरो चाहिँ भनाइ त्यो हो क्या।
हो।
जय घन्टी। रवि दाई, जय घन्टी। रवि दाई,
जिन्दाबाद,
जय घन्टी। रवि दाई जिन्दाबाद। जय घन्टी।
रवि दाई।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।